गभर्नरको नियुक्ति भएपछि सेयर बजार एकदमै राम्रो बढेर जान्छ भन्ने कुरा तपाई हामीले गरिरहेका थियौँ। तर गभर्नरको नियुक्ति भइसकेपछि पनि बजारमा त्यस्तो माहौल आउन सकेन। एकछिन माहौल आयो, त्यसपछि बजार केही नेगेटिभ भएको देख्न सकिन्छ। र बजारलाई समग्रमा हेर्ने हो भने त्यस्तो नेगेटिभ भएको होइन, तर एउटा हुइमले के भयो त बजार माथि गयो र स्मार्ट मनीले चाहिँ गुड न्युजमा चाहिँ डिस्ट्रिब्युट गर्ने गर्छ। त्यो अब पहिलेदेखि बुझिआएकै कुरा हो भने स्मार्ट मनीले यसपालि त्यही गरेको देख्न सकिन्छ। र अब आजको घटाइलाई हेर्ने हो भने आज त्यस्तो ठुलो घटाइ भने होइन, 7 अङ्कको घटाइ छ। तर भोल्युम हेर्ने हो भने बजार घट्दाखेरि केही भोल्युम आएको छ भने यो एरियामा चाहिँ स्मार्ट मनीले चाहिँ डिस्ट्रिब्युट गरेको स्पष्ट देखिएको छ। त्यसैले अब यसरी बिग प्लेयर यानि कि स्मार्ट मनीले चाहिँ डिस्ट्रिब्युट गरिरहँदा हामीले कस्तो रणनीति बनाउने, अब बजारमा चाहिँ कसरी बढ्ने भनेर भन्नुभन्दा पहिला म तपाईँहरूलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। र यदि तपाईँको स्टकको एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। र आजको बजारलाई हेर्ने हो भने आज 7.94 अङ्कले घट्न गई 2669.51 अङ्कमा बन्द भएको छ। र इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती 1-2 मिनटमै बजार एग्रेसिभ बढेको थियो, ग्याप अप ओपन भयो, एग्रेसिभ बढेर माथिल्लो एरियामा पुग्यो। त्यसपछि बिस्तारै सेलरहरू आउँदा स्मार्ट मनीले चाहिँ सेल गरेकै देखिन्छ र बजार के भएको छ त अन्तिममा 7 अङ्कले घटेर बन्द भएको छ। र आज सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज के देखिन्छन् त ब्याङ्किङ पोजिटिभ, डेभलपमेन्ट पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ भने अन्य सबै सब इन्डेक्सहरू नेगेटिभ रहेका छन् भने आज केही प्रोफिट बुकिङ गरेको स्पष्ट देखिएको छ। र आजको मार्केटमा 93वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 153वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् र एउटा कम्पनीका लगानीकर्ता अनचेन्जमा बस्न सफल भएका छन्, जुन एमएलबिएसएल रहेको छ। र आजको मार्केटमा सबैभन्दा बढी कमाउनेमा जुन यो ओएमपिएल यो एउटा नयाँ कम्पनी भयो र सिन्धु, एसएपिडिबिएल, एसएडिबिएल, एनएलजी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने टप लुजर सबैभन्दा बढी गुमाउनेमा एसजिएससी, मातृ, बिएनएल, बिएचपिएल, दोर्दी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज टप टर्नओभर भने राधी, एमइएन, एनजिपिएल, युपिसिएल, एचआरएल लगायतका कम्पनीको आएको छ भने टप ट्रान्जेक्सन एनजिपिएल, एचआरएल, युपिसिएल, सिआरएसटी, राधी लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने एनजिपिएल, एचआइडिसिएलपी, युपिसिएल, एमइएन, राधी लगायत कम्पनीको आएको छ। र आजको मार्केटमा 10 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,30,26,245 किता सेयरको कारोबार भएको छ भने 88,121वटा ट्रान्जेक्सन भएका छन् र 316वटा स्क्रिप्टको कारोबार भएको छ। र आजको मार्केट बन्द हुन्जेलसम्म 44 खर्ब 42 अर्बभन्दा बढीको मार्केट क्यापिटलाइजेसन रहेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब टेक्निकली बजार के कस्तो छ र अबको हाम्रो रणनीति के हुने भनेर डिटेलमा चर्चा गर्नेछौँ। आजको क्यान्डललाई हेर्ने हो भने अप्पर रिजेक्सन सहितको बेरिस क्यान्डल बनेको छ। भोल्युम हेर्ने हो भने एभरेजभन्दा निकै बढी आएको छ र बजारमा केही आज प्रोफिट बुक भएको सेलिङ आएको स्पष्टै देखिएको छ। बजार सुरुमा ग्याप अप ओपन भयो, केही माथि बढेर गयो भने पछि बिस्तारै सेलरहरू हाबी हुँदा बजार चाहिँ घटेको देख्न सकिन्छ। र आजको बजारलाई हेर्ने हो भने स्मार्ट मनी यानि कि बिग प्लेयरले गुड न्युजमा चाहिँ प्रोफिट बुक गरेको स्पष्टै देखिएको छ। तर पनि हामीले डराउनु पर्ने अवस्था छैन। तल्लो एरियामा बजार रहेको छ। यो एरियामा केही माथि जाँदाखेरि स्मार्ट मनीले चाहिँ सेल गरिरहेको छ भने तल्लो एरियामा आउँदाखेरि किनिरहेको छ र भोलि पनि घट्छ भने पनि हामीले त्यस्तो डराउने होइन। अब बढिहाल्यो भने त पोजिटिभ नै भइहाल्यो। र अलिकति के छ भनेपछिमा सेलिङमा चाहिँ आज भोल्युम बढी छ भने हिजो अस्ति बाइङमा चाहिँ त्यस्तो भोल्युम थिएन, तर अबको दिनहरूमा भोल्युम पनि बढ्यो र बजार बढ्यो भने केही पोजिटिभ हुने देखिन्छ। र समग्रमा बजार पोजिटिभ छ, साइडवेज छ, हामीले एग्रेसिभ भइहाल्नु पर्ने छैन, वाच गरिराख्नु पर्ने चाहिँ देखिएको छ। तर पनि अहिले नै बाई सिग्नल आइसकेको अवस्था भने छैन है, त्यो तरिकाले हामीले बुझौँ। र बजार विभिन्न इन्डिकेटरबाट के कस्तो देखिन्छ त्यो पनि हेरौँ। र सबैभन्दा पहिला त हाइकेनासीबाट बजारलाई हेरौँ है। हाइकेनासीबाट बजारलाई हेर्ने हो भने आज बुलिस क्यान्डल बनेको देख्न सकिन्छ। बाई सिग्नल हिजै आइसकेको थियो भने बुलिस नै छ। र अब हामी इन्डिकेटरबाट हेरौँ। इन्डिकेटर एडीमा हेर्ने हो भने डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्डको ब्रेकआउट छ भने मिड ब्यान्डतिर आउँदैछ भने यदि बजार 2645-40 भन्दा माथिबाटै फर्किन्छ भनेपछि हामी के हुन्छ त पोजिटिभ हुन्छ, बुलिन्जर ब्यान्डमा पोजिटिभ नै छ भनेर बुझ्ने गर्छौँ। र अहिले मिड ब्यान्डको अप्पर ब्रेकआउट गरेर केही तल आएको छ भने यसमा चाहिँ अब यो तल्लो है मिड के सरी अप्पर ब्यान्ड भने यो मिड ब्यान्डसम्म आउन सक्ने सम्भावना हुन्छ र यहाँबाट केही अब भोलिको दिनमा केही तल आएर पोजिटिभ भाइब दियो भने पोजिटिभ हुने देखिन्छ है। बुलिन्जर ब्यान्डबाट नेगेटिभ भन्दा नि पोजिटिभ तरिकाले नै हेर्न सकिन्छ है। यहीँबाट बढ्न सक्ने सम्भावना पनि भयो। आज अलिकति प्रफिट बुकिङ गर्यो भने भोलि बाइङ पनि गर्न सक्छन्, त्यसमा हामीले धेरै आत्तिहाल्ने अवस्था भने छैन है। र बुलिन्जर ब्यान्ड पछि हामी अर्को इन्डिकेटर हेरौँ। एमएसिडीबाट बजारलाई हेर्ने हो भने बाई सिग्नल भ्यालिड छ। आजको बाईलाई स्ट्रेनका साथ बाइङ नै देखाएको छ, तर आरएसआईबाट हेर्ने हो भने आरएसआईमा अलिकति स्ट्रेन लुज गरेको छ है। समग्रमा हेर्ने हो भने बजार साइडवेज नै रहेको छ, तर पनि केही बजार पोजिटिभ हुन खोजिरहेको जस्तो देखिन्छ। आजको अब यो भनेको ओभर रियाक्सन है। अब हामी एकदमै एक्साइटेड थियो गभर्नरको नियुक्ति हुन्छ भनेर भने त्यसले ओभर रियाक्सन गर्यो। पछि स्मार्ट मनीले हाम्रो ओभर रियाक्टमा के गर्यो त प्रफिट बुकिङ गर्यो। सिम्पल छ। यसलाई चाहिँ त्यति गहिरेर हेर्नुभन्दा पनि वेट एन्ड सी त्यो तरिकाले हेरौँ र भोलि अब बजार पोजिटिभ हुन्छ र यो एरिया है कम्तीमा पनि यो 2690 भन्दा माथि जान्छ भने हामीले पोजिटिभली लिन सक्छौँ समग्रमा है। र 2640 भन्दा माथि बजार रहन्जेल र त्यो एरियाबाट फर्किन्छ भने त बजार अझै पोजिटिभ है, हामीले त्यो तरिकाले पनि लिन सक्छौँ। र समग्रमा साइडवेज छ भनेर बुझौँ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के छ त्यो हेरौँ है। र त्यसपछि हामी तपाईँहरूले गरेका कमेन्टका स्टकहरूको एनालाइसिस गर्नेछौँ है। सबैभन्दा पहिला त हामी ब्याङ्किङको हेरौँ। अब ब्याङ्किङ केही पोजिटिभ हुन खोजिरहेको जस्तो चाहिँ देखिरहेको छ। आज भोल्युम पनि आएको छ। हुन त अब ब्याङ्किङमा जस्तो क्यान्डल बनेको छ त्यस्तै के भएको छ त नेप्सेमा पनि बनेको छ। र अब हेर्ने हो भने वेट एन्ड सी है, भोलिको क्यान्डल हेरेर तपाईँहरूले ब्याङ्किङमा रणनीति बनाउन सक्नुहुन्छ है। समग्रमा अब ब्याङ्किङ सेक्टर पनि पोजिटिभ हुन चाहिँ खोजिरहेको तरिकाले लिन सक्नुहुन्छ है, आजको ओभर रियाक्टलाई छोड्ने हो भनेपछि। र अब डेभलपमेन्ट ब्याङ्कमा म जहिले पनि अल्ट्रा लो क्याप नहेर्नुहोस् नै भनिरहेको हुन्छु भने अब मिड क्यापहरू र त्यस्तोहरू तपाईँ हेर्न सक्नुहुन्छ। र हेर्ने हो भने के बनाएको छ भने यो तल्लो एरियामा आयो हाई, हायर लो, अब हायर हाई बनाएर केही तल्लो छ भने यहाँबाट अब बढ्छ भने डेभलपमेन्ट ब्याङ्कलाई पनि पोजिटिभली लिन सक्नुहुन्छ। आफ्नो क्यारेक्टर चेन्ज गर्ने जस्तो देखिरहेको छ है। भोलिको क्यान्डलले चाहिँ त्यो कुरा डिटरमाइन गर्ने देखिन्छ। योभन्दा माथि जान्छ भने हुन त अब हायर हाई बनाइसकेको छ र तल आएर त्यो जब बढ्न थाल्छ, रिभर्सलको सिग्नल दिन्छ भने अप ट्रेन्डमा जाने देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कमा म मिड क्याप र तपाईँहरूलाई चाहिँ हाई क्याप नै रिकमेन्ड गर्छु है। र फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स के देखिन्छ त, फाइनेन्स पनि सेम त्यस्तै हो। र फाइनेन्सले आजको क्यान्डलको हाई ब्रेकआउट गर्दाखेरि तपाईँहरू चाहिँ एग्रेसिभली इन्ट्री गर्न सक्नुहुन्छ है। एकुमुलेसन देखिन्छ अलिअलि, फाइनेन्सलाई चाहिँ वाच गर्न सक्नुहुन्छ है। र फाइनेन्सपछि हामी माइक्रो हेरौँ। माइक्रो पनि हेर्ने हो भने माइक्रोमा पनि अब सेम जस्तो नेप्सेमा बनेको छ त्यस्तै क्यान्डल छ, तर माइक्रोले अप ट्रेन्ड हिजो नै समातिसकेकोले अब एग्रेसिभ इन्ट्री गर्नका लागि यो 4880 को एरियालाई भोल्युमसहित ब्रेकआउट हो भने अब समग्रमा पोजिटिभ भइसकेको छ। मार्केट स्ट्रक्चर सिफ्ट छ भने नेप्से पनि पोजिटिभ हुँदाखेरि तपाईँहरूले चाहिँ माइक्रो फाइनेन्सलाई हेर्न सक्नुहुन्छ है, एकदमै पोजिटिभ। र म्यानुफ्याक्चरलाई हेर्ने भने म्यानुफ्याक्चरमा आज केही सेलिङ देखिन्छ, सुरुवाती समयमा बढ्यो त्यो, त्यस्तो खासै छैन, वेट एन्ड सी है, आज त्यति ऊ छैन, वेट गरौँ भने। र म्यानुफ्याक्चर पछि इन्भेस्टमेन्ट हेरौँ। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्टमा पनि त्यस्तै छ। आजको क्यान्डलले अब सबैमा सेम त्यस्तै बनिरहेछ है, त्यस्तो केही छैन। र अब हाइडो हेरौँ, हाइडो पनि त्यस्तै होला है, हाइडो पनि त्यस्तै क्यान्डल छ। अब त्यो यसबाट त्यति आत्तिने मात्तिने चाहिँ नगरौँ। अब ओभर रियाक्सनमा हामी एकदमै एक्साइटेड भएको बेला स्मार्ट मनीले चाहिँ सेल गरेको भनेर बुझौँ है, त्यो तरिकाले लिउँ। र हामीले हेर्ने हो भने ठ्याक्कै यसको ब्रेकडाउन चाहिँ गरेको जस्तो देखिन्छ है। योभन्दा माथि नै भोलि इमिडिएट बढ्छ भने ठिक छ, यदि भोलि पनि हाइडो बढ्न सकेन, बरु झन् घट्यो भने हाइडोबाट निस्किनु नै बेस हुन्छ है, त्यो तरिकाले लिँदा पनि हुन्छ। र अहिले समग्रमा वेट एन्ड सी नै भने। र हाइडो पछि हामी अर्को हेरौँ, अदर सेक्टरलाई हेरौँ है। अदरले चाहिँ अस्ति नै मार्केट स्ट्रक्चर सिफ्ट दिएको थियो, तर त्यस्तो एग्रेसिभ बढ्न चाहिँ सकिरहेको छैन है। यो एरियाबाट केही पोजिटिभ भयो र माथिल्लो एरियाबाट केही तल आइरहेको छ भने अब केही तल आउँदाखेरि चाहिँ यो एरियातिर केही बाई गर्न सक्नुहुन्छ है, स्टक हेरेर है। अदर सेक्टर पछि हामी अर्को सेक्टरलाई हेरौँ, नन लाइफलाई हेरौँ है। नन लाइफको अवस्था के कस्तो रहेको छ, नन लाइफमा पनि त्यस्तै छ, वेट एन्ड सी नै भने। लाइफ हेरौँ, भोलिको बजार हेरेर तपाईँहरूले विशेष रणनीति बनाउन सक्नुहुन्छ है। वेट एन्ड सी नै भने है। यसलाई पनि हिजोकै कुरा दोहोऱ्याए है, हिजो जस्तो थियो त्यस्तै छ। आजको ओभर रियाक्सनलाई चाहिँ त्यति नहेरौँ। अब भोलिदेखि बजार कसरी सम्हालिन्छ के थियो भनेपछि म अझ फेरि कुरा दोहोऱ्याउँछु। सेयर बजारमा चाहिँ गभर्नरको नियुक्ति भयो भने एकदमै राम्रो मुभ आउँछ भन्ने साना लगानीकर्ताहरूको ओभर रियाक्सन एकदमै एक्साइटेड थिए भने त्यसमा चाहिँ बिग प्लेयरले चाहिँ खेलेर प्रफिट बुक गरेको स्पष्टै देखिएको छ। र भोलिदेखि अथवा आउँदो हप्तादेखि बजारले जुन डाइरेक्सन समात्छ त्यही डाइरेक्सनतिर बजार जाने देखिन्छ। समग्रमा वेट एन्ड सी गर्नु नै उपयुक्त हुने देखिन्छ। र त्यसपछि अब हामी ट्रेडिङलाई हेरौँ। अब ट्रेडिङमा त हुन त दुईवटा स्टक छ, दुईवटा स्टकको अब के नै हुन्छ, वेट एन्ड सी, त्यस्तो अहिले यसको सेटअपै छैन। र यसरी समग्र सब इन्डेक्स हेर्ने हो भने त्यति एकदमै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन। र अब तपाईँहरूको कमेन्टतर्फ लागौँ। गभर्नर आएपछि अब के हुन्छ, अब मार्केट चाहिँ एउटा गभर्नरको न्यू थियो नि त्यो चाहिँ सकियो र अब बिस्तारै पोजिटिभली अगाडि बढ्ला भन्ने हो। यो बढ्नु समय पनि हो। अब हुन त अब ट्याक्सका कुराहरू के के आउँछन् है बजेटमा, अब ट्याक्स बढाउने सेयर बजारमा भन्ने त्यो आयो भने अलि दबावमा रहला, नत्र केही पोजिटिभली जान सक्ला। र सर एएचपिसी भन्नुभएको छ, अब एएचपिसीलाई पनि हेरौँ है। एएचपिसीको अवस्था के कस्तो रहेको छ। एएचपिसीलाई हेर्ने हो भने एएचपिसी वेट एन्ड सी है, यो तल्लो एरियामा बाइङ जोनबाटै बढ्यो, अब केही माथि गएर अब आज अप्पर रिजेक्सन भएको छ भने वेट एन्ड सी नै भने अब त्यो तल्लो डिमान्ड जोनमै भनौँ है, त्यो तरिकाको रहेको छ। र thank you भन्नुभएको छ, thank you so much. Varun by 545, CHL के गर्ने भन्नुभएको छ। वरुणलाई हेरौँ। वरुणलाई हेर्ने हो भने 545 भनेपछि तपाईँको अब ठिक छ, अहिले वेट गरौँ। अब 58 नम्बरसँग अब यसको होल्डिङ बढी छ, त्यो गरिरहेछ भने उसले एग्रेसिभ सेलिङ दियो भने तपाईँहरूले सेल गर्ने रणनीति बनाउनु होला। कम्तीमा 520 भन्दा तल गयो भने सेल गरिदिनु होला। अहिलेका लागि तपाईँहरूले चाहिँ वेट गर्नु नै बेटर है। अब यो माथिल्लो एरियामा जाँदाखेरि चाहिँ बरु सेल गर्ने त्यो तरिकाले हेरौँ है। 58 नम्बरसँग यसको होल्डिङ यसले खेलाइरहेको छ भने उसको फ्लोर सिट हेरेर तपाईँहरूले रणनीति बनाउनु होला है। यसमा मेरो सुझाव त्यो भयो। र thank you भन्नुभएको छ, thank you so much सबैलाई। र त्यसपछि अर्को छ सेयर बजारमा लगानीका लागि अघि कुन स्टक छान्ने। अब लगानीका लागि तपाईँहरूले नर्मली ब्याङ्कहरू त्यो तरिकाले हेर्नुपर्ने हुन्छ। र अहिलेको नवनियुक्त गभर्नर नेपाली काङ्ग्रेसको हुनुहुन्छ है, सबैलाई जानकारी होस्। 2079 सालको प्रतिनिधि सभा निर्वाचन चितवन क्षेत्र नम्बर, अब त्यो थाहा छ सबैलाई, अब ठिकै छ। नेपाल भनेको good thank you sir, good analysis भन्नुभएको छ, thank you so much. ICFC कस्तो छ भन्नुभएको छ। फाइनेन्सतिर अलिकति एकुमुलेसन देखिँदैछ। आइसिएफसीलाई हेर्ने हो भने अब आइसिएफसी समग्रमा पोजिटिभ छ, तल्लो एरियाबाट बढ्यो, केही तल आएर यहाँ सेटअप बनाएर बढ्न खोजिरहेको छ, एकुमुलेसन नै हो यो। तर आइसिएफसीले यो 660 भन्दा माथि गयो भने तपाईँहरूले चाहिँ बाइका लागि हेर्दा बेटर है। मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ, त्यो सँगसँगै फाइनेन्सहरू सबै बढ्छन् भने त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ। पोजिटिभ छ, त्यस्तो डराइहाल्नु पर्दैन है, छ भने होल्ड नै गरौँ। र नाइस एनालाइसिस भन्नुभएको छ, thank you so much है। सिटी टार्गेट सर भन्नुभएको छ, अब सिटी होटेललाई है, सिआइटिवाई सिटी पोजिटिभ छ भने होल्ड गरौँ। बाईका लागि हेर्दै हुनुहुन्छ भने पनि बाई पनि हेर्न सकिन्छ है। समग्रमा पोजिटिभ छ, अलि यो एरियामा रेसिस्टेन्ट धेरै लगानीकर्ता फसेर तल आएकोले तल्लो एरियामा पनि धेरै बसेर लिक्विडिटी लिएर भनौँ न, अब यतिमा तल्लो एरियामा बसेर बढिरहेको भएकोले बढ्न चाहिँ अलिक गाह्रो मानिरहेछ। यदि आजको क्यान्डलको हाई ब्रेकआउट हुन्छ भनेपछि अझै राम्रो बढ्छ है। समग्रमा पोजिटिभ छ भने वेट गरौँ। इन्फर्मेटिभ भिडियो भन्नुभएको छ, thank you so much है। र एसएचएल कस्तो छ बाइकको लागि भन्नुभएको छ। एसएचएल है, एसएचएल अब अलिकति सोल्टी माथि नै पुगिसक्यो सोल्टी होटललाई हेर्ने हो भने, तर पनि अब एकदम छोटो समयमा हिट एन्ड रन भन्छन् नि, त्यो तरिकाले हेर्ने हो भने अल टाइम हाई ब्रेकआउट स्ट्राटेजीको रणनीति बनाउन सक्नुहुन्छ छ भने त होल्ड गर्ने। अब न्यू बाईका लागि एग्रेसिभै भइहाल्नुपर्ने चाहिँ छैन, तर अब आजको क्यान्डलको लो ब्रेकडाउन गर्यो भने त घट्ने नै हो, तर माथि जान थाल्यो भने अलिकति अझै बढ्न सक्ने सम्भावना पनि छ है। न्यू बाई गर्नुभन्दा अब एकदमै स्मार्ट ट्रेडरले चाहिँ गर्दा पनि हुन्छ, तर अलि डराउने त्यो तरिकाको हो भने बाई नगर्नु नै राम्रो है।